सगा दावा भने चाहिँ, सगा भने चाहिँ के रहेछ भनेर बुझौँ। र सगा भने चाहिँ एकदम सरल नेपाली भाषामा भन्दाखेरि चाहिँ एउटा ताराको नाम हो, होइन? तिब्बती भनौँ, अब हिमाली बौद्ध मार्गीहरूको चन्द्रपत्र अनुसार एउटा ताराको नाम हामीले नक्षत्र पनि भन्छ। नेपाली भाषामा भन्दाखेरि चाहिँ यो सगा भन्ने चाहिँ एउटा तिब्बती धर्म अनुसार, होइन, हिमाली बौद्ध मार्गीहरूको पात्रो अनुसार चारौँ महिनाको तिथिमा एउटा आउने र एउटा झुल्किने खालको एउटा ताराले चाहिँ के भन्छ भने चाहिँ सगा भन्छ। र त्यसै गरेर दावा, होइन, दावा भनेको चाहिँ महिनाले भन्छ। र त्यसैले गर्दाखेरि हामीले सगा दावा भनेर चाहिँ यसलाई हामीले सगा दावा भन्छ। यो सगा दावा चाहिँ एक महिनाभरि मानिन्छ र एक महिनासम्म चाहिँ यो सगा दावाले हामीले मान्ने गरिन्छ। यसमा चाहिँ विशेष गरेर सगा दावा मान्नेहरू चाहिँ हामीभित्र जस्तो हिनायाना, महायाना, वज्रयाना भन्ने चाहिँ तीन भाग छुट्याएको छ। त्यो भित्र चाहिँ भेद विशेष गरेर महायानी बौद्ध धर्महरूले मान्ने हो। अस्ति बुद्ध जयन्तीमा चाहिँ अस्तिको हामीले वैशाख पूर्णिमाको बुद्ध जयन्ती चाहिँ विशेष गरेर थेरावाद भनौँ, होइन, थेरावाद अनुसार, होइन, हामीले नेतेन, त्यसलाई चाहिँ तिब्बती भाषामा नेतेन देवी लु भन्छ, थेरावाद अनुसार मानेको हो। र यो चाहिँ हामीले अब हिमाली बौद्ध मार्गीहरूको चन्द्रपत्र अनुसार चाहिँ सगा दावा चाहिँ अहिले परेको हुनाले यसलाई चाहिँ हामीले एक महिनासम्म चाहिँ हिमाली बौद्ध मार्गीहरूले चाहिँ एकदम भव्य रूपमा मान्ने गरिन्छ यो सगा दावा चाहिँ। र त्यो कुनैले त्रिसंयोग भन्छ, त्रिदिवस भन्छ। के सम्बन्धित छ भन्दा बुद्धको जन्म, ज्ञान प्राप्त र परिनिर्वाण गरेर तिनवटा बुद्धको पर्वहरू भनौँ, पवित्र पर्वहरू चाहिँ एकै दिन परेको हुनाले यसले एकदम महत्त्वपूर्ण मान्ने पनि गर्छ। यसमा चाहिँ लुम्बिनी, होइन, अहिले नेपालको लुम्बिनीमा चाहिँ सिद्धार्थ गौतम बुद्धको जन्म भएको तिथि, त्यसै गरेर बुद्ध गयामा बुद्ध भगवान्ले 6 वर्ष तपस्या गरेर ज्ञान प्राप्त गरेको तिथि, त्यसै गरेर कुशीनगरमा गएर चाहिँ परिनिर्वाण भएको, आफ्नो शरीरले, बुद्धले आफ्नो शरीरले त्यागेको तिथि गरेर मुख्य गरेर तिनवटा तिथि चाहिँ त्रिसंयोग दिवस पनि भन्छ, यसलाई मान्छ। र पनि यसमा एउटा इन्ट्रेस्टिङ के छ भने चाहिँ हामी हिमाली बौद्ध मार्गीहरूमा चाहिँ त्यति चर्चा छैन। विशेष गरेर अहिले तिब्बततिर, भुटानतिर यसमा धेरै चर्चा छ। या यो सगा दावामा चाहिँ त्रिसंयोग मात्रै नभएर कुनैले चाहिँ यसलाई चार संयोगको रूपमा मानिन्छ, त्यसै गरेर कुनैले चाहिँ पाँच संयोगको रूपमा मानिन्छ। र यही सगा दावाभित्रमा चाहिँ कुनैले चाहिँ अब बुद्धको महत्त्वपूर्ण चार तिथिहरू चाहिँ भएको थियो भन्ने मानिन्छ। त्यसै गरेर कुनैले चाहिँ बुद्धको महत्त्वपूर्ण पाँच तिथि चाहिँ यो सगा दावाभित्रै पर्छ भनेर मान्ने गरिन्छ। र कुनैले चाहिँ यसमा त्रिसंयोग भन्छ, कुनैले चार संयोग भन्छ, कुनैले पाँच संयोग भन्छ। जुन अहिले हामी तिब्बती भनौँ हिमाली बौद्ध मार्गीहरूको चन्द्र पत्रो अनुसार मानिरहेको पनि अब त्यत्तिकै मानेको होइन, यसमा एउटा प्रमाणहरू प्राप्त छ। यसलाई चाहिँ बुद्धको सूत्रहरूभित्र, त्यस्तै गरेर बुद्धपछि आउनुभएको महापण्डितहरूको शास्त्रहरूभित्र प्रशस्तै लेखिएको हुन्छ यसको विषयमा। फेरि धेरैले सोचिन्छ कि बुद्ध जयन्ती अस्ति नै भइसक्यो, यो फेरि होइन, यो त्यतिकै मानेको भन्ने पनि सोचिन्छ, तर वास्तवमा त्यो होइन। बुद्धको तिथि मिति यो जुन सगा दावाको बारेमा चाहिँ हामीले अब प्रमाणहरू खोताल्नु पर्यो, हामीले चाहिँ अब यो किन मानिन्छ, यो पहिले नै मानिसक्यो भन्ने कतै प्रश्नहरू आयो भने चाहिँ यसको बारेमा चाहिँ, यसको विषयमा चाहिँ हामीले कन्जुर तेन्जुर, कन्जुर त्यतिरै लेखेको हुन्छ, होइन, बुद्धको शास्त्र सूत्रभित्र लेखेको हुन्छ। त्यसै गरी बुद्धपछि आएका महापण्डितहरूले शास्त्रहरूभित्र लेखिरहेको छ, प्रमाणहरू प्रशस्तै छ। त्यसमा चाहिँ हामीले त्रिसंयोग भन्नाले बुद्धको जन्म, बुद्धले ज्ञान प्राप्त गरेको, त्यसै गरेर बुद्धले परिनिर्वाण गरेको, यो तिनवटा त्रिसंयोग भन्छ। यसले फेरि चार संयोग चाहिँ कसरी ल्याउँछ भने चाहिँ बुद्धको जन्म, बुद्धले ज्ञान प्राप्त गरेको दिन, त्यसै गरेर बुद्धले चाहिँ अब शील ग्रहण गरेको दिन, होइन, शील रप्तु जुङु झेपा भन्छ, रप्तु जुङु झेपा शील ग्रहण गरेको दिन, होइन, गृहस्थी त्यागेर, घरलाई त्यागेर चाहिँ शील ग्रहण गरेको दिन, त्यसै गरेर परिनिर्वाण गरेको दिन गरेर यसलाई चार संयोगको रूपमा पनि मानिन्छ, होइन। जन्म, होइन, बुद्धको जन्म, त्यसै गरेर शील ग्रहण गरेको, ज्ञान प्राप्त गरेको र परिनिर्वाण गरेको र चार संयोगको रूपमा पनि मान्छ। यसले चाहिँ हामीले धुचेन सिजुम भन्छ, अहिले तिब्बती भाषा अथवा हिमाली भाषाभित्र चाहिँ धुचेन सिजुम भन्छ। यसलाई चाहिँ चारवटा महातिथि पर्छ यसमा चाहिँ, होइन, महातिथि पर्छ। त्यसै गरेर यसले चाहिँ पाँच संयोग पनि भन्छ, पाँचवटा महातिथिहरू भएको पनि मान्छ यसमा चाहिँ। यो सागा दावा एक महिनाभित्र चाहिँ पाँच संयोग पनि भन्छ। बुद्धको जम्मा 12 लीला हुन्छ, होइन, 12 लीला भन्छ। त्यसलाई चाहिँ हामीले तिब्बती भाषामा चाहिँ जेपा भन्छ। लीला भन्नेले के हुँदो रहेछ भने चाहिँ बुद्धहरू, महाबोधिसत्वहरू र अलिक ठुलो ठुलो मान्छेहरूले गरेको कार्य, गरेको कामले चाहिँ के भन्छ भने चाहिँ लीला भनिन्छ। र त्यो लीला चाहिँ बुद्धको कतिवटा लीला छ भने चाहिँ 12वटा लीला छ। मुख्य गरेर 12वटा लीलामा भाग गरेको छ। त्यो 12वटा लीला भाग गरेको भित्र अघि सुरुमा त्रिसंयोगमा चाहिँ जन्म, बुद्धत्व प्राप्त गरेको र परिनिर्वाण गरेको एउटा भयो। र त्यही भित्र फेरि चार संयोग, चार धुचेन सिजुम चाहिँ फेरि कसरी हुन्छ भने जन्म, उहाँको जन्म, उहाँले शील ग्रहण गरेको लीला, त्यसै गरेर ज्ञान प्राप्त गरेको लीला, त्यसै गरेर चाहिँ महापरिनिर्वाण भएको लीला गरेर चार संयोग पनि, होइन, चार दिवस, होइन, बुद्धको चार संयोग दिवस पनि भनिन्छ यसलाई चाहिँ धुचेन सिजुम भन्ने चारवटा। त्यसै गरेर पाँच चाहिँ कसरी हुन्छ भन्दा फेरि अब यसलाई चाहिँ पाँच संयोग दिवस पनि भनिन्छ, होइन, धुचेन ङजुम पनि भन्छ। यो सागा दावालाई धुचेन ङजुमको रूपमा पनि मानिन्छ। यो हामी हिमाली बौद्ध मार्गीभित्र चाहिँ यो धुचेन सिजुम, यो चार संयोग, पाँच संयोग, यो हामीले त्रिसंयोग भनौँ, तिनवटा महातिथिहरू चाहिँ यो महिनामा पर्छ भन्ने चाहिँ धेरै चर्चामा आउने गर्छ। तर पनि यो चार संयोग, पाँच संयोग चाहिँ त्यति चर्चा हुँदैन। धुचेन सिजुम र ङजुमको बारेमा चाहिँ त्यति चर्चा भएको देख्दैन। त्यसले गर्दाखेरि हामीले योहरू पनि बुझ्नु सक्यो भने अझ सागा दावालाई अलिकति ध्यानपूर्वक, होइन, एकदम महत्त्वपूर्णको रूपमा मान्नु सकिन्छ कि भन्ने सोचले चाहिँ यहाँ राखिदिएको। त्यसमा चाहिँ चार संयोग चाहिँ भयो, अब पाँच संयोग, होइन, पाँचवटा दिवस चाहिँ कसरी, बुद्धको पाँचवटा दिवस चाहिँ यही सागा दावाभित्र कसरी पर्छ भन्दा र के के पर्छ भन्यो भने हामीले चाहिँ ल्हुम्सु सुबी जेपा भन्छ, होइन। ल्हुम्सु सुबी जेपा भनेको चाहिँ बुद्ध चाहिँ आमाको कोखमा, आमाको गर्भमा प्रवेश गरेको दिन, होइन, आमाको कोखमा प्रवेश गरेको दिनलाई चाहिँ एउटा चाहिँ, त्यसलाई चाहिँ एउटा लीला भन्छ। त्यो चाहिँ पाँच संयोगभित्र चाहिँ पहिलो संयोग हो। त्यसपछि चाहिँ दोस्रो चाहिँ कुतम्बी जेपा भन्ने चाहिँ जन्म, होइन। त्यसपछि चाहिँ के हुन्छ भने चाहिँ, त्यसपछि चाहिँ हामीले थुतुलुई जेपा भन्छ। थुतुलुई जेपा भन्छ। थुतुलुवा भनेको लीला भनेको चाहिँ हामीले अब मारहरू, होइन, सेनाहरूको दमन गरेको, होइन, उहाँको दुश्मनहरूबाट विजय प्राप्त गरेको, उहाँको दुश्मनहरूलाई चाहिँ हराएको दिनले भन्छ। दुश्मन भन्नाले अब उहाँले एउटा माया, दया, करुणाको रूपले उनीहरूले चाहिँ सही ठाउँमा ल्याएर राम्रो बाटोमा चाहिँ लाग्नु दिएको र आफ्नो वंशमा ल्याएर चाहिँ नियन्त्रणमा ल्याएर चाहिँ राम्रो बाटोमा लगाएको अथवा त्यसलाई चाहिँ हामीले थुतुलुई जेपा भन्छ, त्यो भयो। अनि त्यसै गरेर चाहिँ अर्को चाहिँ के हुन्छ भने चाहिँ ज्ञान प्राप्त गरेको दिवस, होइन, ज्ञान प्राप्त गरेको दिवस। त्यसै गरेर परिनिर्वाण गरेको गरेर यसमा चाहिँ हामीले थुचेन ङजुम पनि भन्छ, थुचेन ङजुम, होइन। ल्हुम्सु सुबी जेपा, आमाको गर्भमा प्रवेश गरेको दिन, त्यसै गरेर जन्म गरेको दिन, होइन, मार सेनाहरूको दमन गरेको दिन, त्यसै गरेर ज्ञान प्राप्त गरेको दिन, त्यसै गरेर चाहिँ परिनिर्वाण गरेको दिन गरेर चाहिँ यसलाई चाहिँ पाँच संयोग, होइन, धुचेन ङजुम पनि भन्छ। त्यसै गरेर बुद्ध, अब हामी बौद्ध मार्गीहरूले चाहिँ यो सागा दावा चाहिँ एकदमै महत्त्वपूर्ण, होइन, एकदमै महत्त्वपूर्ण हो। अस्ति अघि भन्नुपर्दाखेरि यही सागा दावाभित्र चाहिँ त्रिसंयोग, होइन, धुचेन सुमजुम भन्छ, होइन। त्योभित्र पनि सागा दावाहरू चाहिँ भरि जस्तोलाई चाहिँ अब सागा दावाभित्र पनि अब अलिक इम्पोर्टेन्ट दिन, अलिकति महत्त्वपूर्ण दिनहरू छ। हामीले चाहिँ सागा दावाभित्र चाहिँ जस्तो अब अष्टमी भनौँ, होइन, छेपाग्या अष्टमीले अलिक महत्त्वपूर्ण रूपमा मान्ने। त्यसै गरेर दशमी हुन्छ, दशमी छेचुको दिन चाहिँ त्योभन्दा त्यसलाई पनि अलिकति महत्त्वपूर्ण मान्ने। त्यसै गरेर हामीले छेबा चोङ्गा पूर्णिमाको दिन त्यसलाई महत्त्वपूर्ण मान्ने। त्यसै गरेर हामीले ङिर्ङ्गा भन्छ, होइन, सागा दावाको 25औँ दिनमा पनि महत्त्वपूर्ण मान्ने हुन्छ। त्यसले हामीले एक महिना सबै मान्नु नसके पनि, एक महिनाभित्र सबै मान्नु नसके पनि त्यो भित्र चाहिँ हामीले अष्टमीहरू, दशमीहरू, त्यसै गरेर पूर्णिमा, होइन, त्यसै गरेर 25औँ दिनहरू अथवा औँसीसम्म तिनीहरूले चाहिँ मान्नु सक्यो भने चाहिँ एकदमै राम्रो। सागा दावा चाहिँ बुद्धले चाहिँ तीनवटा दिवस पर्ने, चारवटा दिवस पर्ने, त्यसै गरेर बुद्धको पाँचवटा दिवस पर्ने भएको हुनाले यो सागा दावा चाहिँ हाम्रो लागि चाहिँ हामी बौद्ध मार्गीहरूको चाहिँ एकदमै महत्त्वपूर्ण हो। त्यसै गरेर यो सागा दावामा चाहिँ मुख्य गरेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ अष्टशील, होइन, न्युङ्नेहरू, मौन व्रतहरू बस्ने, त्यसै गरेर पञ्चशीलहरूको पालना गर्ने, होइन, त्यसै गरेर हामीले गुम्बाकोहरूतिर गएर परिक्रमा गर्ने अथवा यो आफ्नै घरमा चाहिँ हामीले चाहिँ, होइन, ढोकहरू गर्ने, पाठ पूजा गर्ने, होइन, बिहानदेखि उठेर गर्ने। त्यसै गरेर अब विदेशतिर हो भने, जस्तो अब यो भुटानतिर हो भने यो एक महिनाको लागि पुरा मासु बन्द हुन्छ, मासु गोसखान नै सबै बन्द हुन्छ, गभर्मेन्टले नै बन्द गरेको हुन्छ। त्यसै गरेर सिक्किमतिर पनि एक महिनाको लागि गोसखान सबै मासु बन्द हुन्छ। त्यसै गरेर हाम्रोतिर पनि अब सबै बन्द गर्नु नसके पनि एक महिना चाहिँ आफूले मासु नखाएर, होइन, शाकाहारी भएर हुन्छ कि र के कसरी हुन्छ, यो महिनामा चाहिँ हामीले अलिकति धर्म कर्म गर्नु सक्यो भने चाहिँ राम्रो हुन्छ। यसले हामीले फेरि बुमग्युर दावा पनि भन्छ। बुमग्युर दावा, बुमग्युर दावा भन्ने चाहिँ कसरी भनेको भन्दाखेरि चाहिँ हामीले चाहिँ जुन जे पुण्य गरे पनि त्यसलाई चाहिँ लाखमा परिणत हुन्छ र पाप गरे पनि त्यसलाई चाहिँ लाखमा परिणत हुन्छ भन्छ। त्यसले चाहिँ त्यसैले गर्दा हामीले यसलाई बुमग्युर दावा भन्छ। अनि फेरि प्रश्न आउन सक्छ कि यसमा चाहिँ अब हामीले बुद्ध जयन्ती, बुद्धको जन्म, ज्ञान प्राप्त गरेको, परिनिर्वाणको दिवस अस्ति नै वैशाख पूर्णिमामा मानिसकेको थियो, अहिले फेरि किन मान्ने भन्ने पनि हुन्छ। र त्यो चाहिँ कसरी हुन्छ भन्दा चाहिँ हामीले जस्तो अस्ति वैशाख पूर्णिमाको दिन बुद्ध जयन्ती माने चाहिँ हामीले थेरावाद अनुसार गएको हुन्छ। र थेरावाद अनुसार, थेरावादको पत्र अनुसार पहिले इन्डियनको एकदम पुरानो, होइन, अब इन्डिया नेपालतिरको पुरानो पत्र अनुसार गएको हुन्छ। त्यो चाहिँ अब थेरावाद अनुसार हुन्छ। धेरै संसारमा सबैले मान्ने चाहिँ वैशाख पूर्णिमामै हो, होइन, बुद्धको मेन चाहिँ वैशाख पूर्णिमामै हो। तर पनि यो हिमाली बौद्ध मार्गीहरूको चन्द्रपत्र चाहिँ के भिन्नता भयो भने चाहिँ, हुनु चाहिँ जुन बुद्ध जन्म्यो त्यो सालमा चाहिँ वैशाख पूर्णिमा र जो सागा दावा चाहिँ एकै दिनमा परेको हो भन्ने पनि भनाइ छ, होइन। सागा दावा र वैशाख पूर्णिमा चाहिँ एकै दिनमा परेको हो। त्यसपछि चाहिँ पछि हुँदै गर्दाखेरि चाहिँ यो पात्रोमा चाहिँ के हुन्छ भने चाहिँ अलिकति घट्दै घट्दै जाने, फेरि त्यसले बढ्ने गरेर घट्ने बढ्ने यस्तो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो हामीले अब थेरावाद अनुसार मान्ने वैशाख पूर्णिमा र यो जस्ता हामी तिब्बती बौद्ध मार्गीहरू, हिमाली बौद्ध मार्गीहरूले मान्ने चन्द्रपत्र अनुसार मान्ने बुद्ध जयन्ती चाहिँ किन फरक भएको भने यो पात्रको हिसाबले फरक भएको हो। र यो हुन चाहिँ यो 3-3 वर्षमा चाहिँ फेरि एकै दिनमा पर्छ। 3 वर्षमा चाहिँ वैशाख पूर्णिमा र सागा दावा चाहिँ 3-3 वर्षमा चाहिँ एकै दिनमा पर्ने हुन्छ। त्यसले गर्दा यो पत्रको भिन्नता मात्रै हो। यसमा सबैकै फेरि के भनाइ हुन्छ भने चाहिँ यो अस्ति नै मानिसक्यो, होइन, यो मान्नु हुँदैन भन्नेहरू पनि प्रश्न आउँछ। तर पनि अब योहरू मान्ने पनि हामीले त्यतिकै मानेको होइन। बुद्धको शास्त्रदेखि लिएर, सूत्रदेखि लिएर, होइन, विभिन्न महापण्डितहरूदेखि लिएर यसको बारेमा एकदमै डिटेलमा लेखेको पनि छ र तपाईँले पढ्नु पनि पाउँछ। त्यसैले गर्दा यो एकदमै महत्त्वपूर्ण तिथि भएको हुनाले सागा दावाले हामीले जति सक्दो सदुपयोग गरौँ। सागा दावाको यो महिनालाई चाहिँ हामी अरू बेला गर्नु नसके पनि सागा दावाको महिनाभित्र, होइन, अष्टमी, दशमी, पूर्णिमा, होइन, न्येर्ङा, त्यसै गरेर 25औँ दिन, त्यसै गरेर औँसी इत्यादिलाई चाहिँ एकदमै महत्त्वपूर्ण लिएर त्यो दिन चाहिँ हामी जति सक्दो हामीले सकेको भने पुण्य सञ्चय गरौँ, होइन। हामीले पापबाट चाहिँ टाढो रहेर, होइन, आफ्नो मनलाई चाहिँ अलिकति सकारात्मक सोचमा बतालौँ। हामीले चाहिँ पाप कर्महरू त्यागौँ, होइन। हामीभित्र अलिकति सकारात्मक सोचको विकास गरौँ, होइन, पोजिटिभ थिङ्किङको विकास गरौँ, नराम्रो बाटोमा नलागौँ, होइन। हामीले बुद्धको चाहिँ फेरि बुद्ध धेरैले चाहिँ भन्छ, बुद्ध हामीले बुद्ध नेपालमा जन्मेको हो, बुद्ध नेपाली हो भनेर मात्रै पनि हामीले पुग्दैन, होइन, त्यति मात्रले पनि पुग्दैन। बुद्धको शिक्षाहरू पढ्नुपर्छ, बुद्धको शिक्षाको अध्ययन गर्नुपर्छ, बुद्ध शिक्षाको प्रचार प्रसार गरे मात्रै त्यसको फल निक्लिन्छ। त्यसैले गर्दाखेरि फेरि सागा दावाभित्र हामी पाठ पूजामा मात्रै सीमित नभएर गएर हामीले ढोग गर्छ भने त्यो ढोगको बारेमा राम्रो बुझ्ने कोसिस गर्नुहोस्, होइन। पाठ पूजा गर्छ भने जुनै पाठ पूजा गर्दा पनि त्यसको बारेमा राम्रो बुझ्ने कोसिस गर्नुहोस्, होइन। हाम्रो हिमाली बौद्ध मार्गीहरूको अलिकति अन्धधुन्धमा पूजा गर्ने, होइन, अलिक अन्धविश्वासमा पूजापाठ गर्ने, नजानिकन, नबुझिकन, होइन, पूजापाठ गर्ने, यही हिसाब कति वर्षौँ वर्ष चलिआएको छ। हामीले उदाहरण राख्यो भने हामीले बुद्ध जयन्ती मानेर 50-60 वर्ष भइसक्यो, तर पनि हामीले बुद्ध जयन्ती भनेको के हो त्यसको बारेमा राम्रो थाहा हुँदैन।
हामीले मनीहरू लाखौँ करोडौँ जाबिसक्यो, तर पनि हामीले त्यसको अर्थहरू थाहा हुँदैन। यी हुनेहरू कारण चाहिँ के हो भने चाहिँ हामीले अन्धधुन्धमा मात्रै, अन्धविश्वासमा मात्रै गर्दै गयो। हामी अन्धविश्वासमा मात्रै गर्दै गयो र त्यसै कारणले गर्दाखेरि हामीले बुझ्न सकेनौँ। अबदेखि हामी गर्नेले चाहिँ के गर्नुपर्छ भने चाहिँ गर्नु अगाडि बुझ्ने प्रयास गर्नुहोस्, होइन? बुझेर गर्यो, बुझेर, होइन? अब बुझ्दैन भने सोधौँ, कुनै गुरुलाई सोधौँ, होइन? अब कुनै गुरु छैन भने चाहिँ हामीले युट्युबतिर प्रशस्त पाउँछ, अहिले टिचिङहरू प्रशस्त पाउँछ, त्यहाँबाट सुनौँ, होइन? पहिलेतिर हो भने हामीले गुरु पाएन, पढ्ने टाइम पाएन, होइन? पढ्ने समय मिलेन भन्ने हुनुहुन्छ। आजकल त पढ्ने हो भने प्रशस्तै छ, होइन? धेरै गुरुहरू पनि पाउनुहुन्छ, होइन? त्यसले गरेर युट्युबतिर, फेसबुकतिर जताततै बुद्ध शिक्षाको बारेमा पाउँछ। त्यसले गर्दा त्यता हेरेर हुन्छ कि हामीले सिकौँ, होइन? जानेर बुझेर गरौँ र हामीले आफ्ना बालबच्चाहरूले पनि बुद्ध जयन्तीको दिन चाहिँ, बुद्ध जयन्ती चाहिँ, बुद्ध सागा दावा चाहिँ यस्तो हो भनेर बुझाउनु सकाउने बनाऊँ, होइन? हामीले अब सागा दावा मान्दैछ, सागा दावा एकदम महत्त्वपूर्ण हो, यो चाछिम्बो हो भनेर मात्रै पनि हुँदैन। हाम्रो बालबच्चाहरूले सागा दावा चाहिँ किन चाछिम्बो हो बुझाउनु सक्नु पर्यो, होइन? बुझाउनु सक्नु पर्यो। त्यो मानेमा चाहिँ के फाइदा हुन्छ, त्यो मान्नुपर्ने कारणहरू के छ, तिनीहरू इत्यादि बनाउनु सक्यो भने चाहिँ राम्रो हुन्छ। हामीले त्यतिकै अन्धधुन्धमा गर्ने होइन, होइन? त्यसले गर्दा अब बुद्ध शिक्षामा हामीले हेर्दै गयो भने चाहिँ हामीले एउटा वैज्ञानिक हिसाबले पनि हेर्दै गयो भने बुद्ध चाहिँ एउटा चाहिँ आधा जीवन चाहिँ यो 12 लीला छ। 12 लीलामा चाहिँ दुई भागमा छुटाउने पनि छ। एक भाग चाहिँ गृहस्थी जीवन बिताएको, एक भाग चाहिँ पुरा सन्यासी भिक्षु भएर बिताएको छ, होइन? बुद्धले सुरुदेखि नै सबै बाटो देखाइदिएको छ। गृहस्थी बिताउँदाखेरि चाहिँ कसरी बिताउनु पर्छ, त्यसै गरेर सन्यासी हुँदाखेरि के गर्नुपर्छ, सबै बाटो देखाइरहेको छ। अरू अरू भगवान्हरू, अर्को भगवान्हरूको यस्तो सबै देख्ने ठाउँ छैन, होइन? हामीले हेर्नुहोस्, बुद्धको जन्म कहाँ भएको, लुम्बिनीमा भएको भने हामीले देखाउने ठाउँ छ। ज्ञान कहाँ भएको, प्राप्त भएको, बुद्धगयामा भएको भने ठाउँ देखाउने ठाउँ थाहा छ। परिनिर्वाण कहाँ भएको, होइन? त्यसै गरेर त्यो गएको हो भने ठाउँ देखाउने छ। त्यसै गरेर बुद्धले प्रवचन कहाँ दिएको हो भने ठाउँहरू देखाउने छ। के खालको प्रवचन दिएको हो भने त हामीले देखाउनेहरू सबै प्रशस्त छ। त्यसैले गर्दा बुद्ध चाहिँ एउटा साधारण अरू भगवान् जस्तो होइन, होइन? एउटा साधारण मान्छे जस्तो होइन। उहाँको जीवनीहरू, उहाँको लाइफ हिस्ट्रीहरू, उहाँको बारेमा, उहाँको लीलाहरू, 12 लीलाहरू मात्रै पढ्दा पनि हामीले धेरै ज्ञान पाउन सक्छ, होइन? ज्ञान पाउन सक्छ। त्यसैले गरेर हामीले जुन सागा दावा चाहिँ हामीले, सागा दावामा चाहिँ हामीले अन्धधुन्धमा पार पूजा गर्ने मात्रै नभएर सँगसँगै सिक्ने गरौँ, होइन? यो बुद्ध शिक्षालाई चाहिँ एउटा एजुकेसनको रूपमा लिएर चाहिँ एउटा, होइन, हामीले अहिलेसम्म चाहिँ एकदमै अन्धविश्वासमा हामी, विशेष गरेर हिमाली बौद्ध मार्गीहरू चाहिँ एकदम अन्धविश्वासमा, होइन? त्यसैले गर्दाखेरि चाहिँ अबदेखि सागा दावा मान्ने चाहिँ मान्नु अगाडि सागा दावा के रहेछ त्यसको बारेमा बुझौँ, होइन? अब यसमा चाहिँ अघि हामीले भन्यो, अब सागा दावा एकदमै महत्त्वपूर्ण हो, यो महिना चाहिँ एकदमै महत्त्वपूर्ण हो, होइन? घरमै पनि हामीले ढोक्न सक्छौँ, घरमै पनि पाठ पूजा गर्न सक्छौँ, होइन? घरमै पनि हामी स्वयम्भू, बौद्धनाथ, बुद्धको मूर्तिहरू राखेर त्यसलाई ढोक्न सक्छौँ, होइन? बुद्ध, स्वयम्भू, बुद्धनाथ, बौद्धहरू दर्शन गर्नुको लागि त्यहीँ जानुपर्छ भन्ने पनि छैन। हामीले यहीँ फोटो राखेर आफ्नै मनले सोचेर यही स्वयम्भू हो, यही बौद्ध हो, यही बुद्ध हो भनेर सोचेर चाहिँ प्रार्थनाहरू गऱ्यो भने चाहिँ त्यो त्यहाँ पुगेर गरेको र यहाँ फोटोमा गरेको एउटै हुन्छ। त्यसैले गर्दाखेरि यो सागा दावाको दिन, महिना चाहिँ हामीले सबैले जति सक्दो पुण्य सञ्चय गरौँ, नराम्रो काम त्यागौँ है। अनि सबैले सागा दावाको फेरि पनि शुभकामना छ। तपाईँ जति सक्दो सागा दावाको बारेमा हामीले नेपाली भाषा बुझ्नेहरूले नेपाली भाषामा अलिक प्रचार गर्ने, त्यसै गरेर हामी हिमाली बौद्ध मार्गीहरूमा तामाङ भाषा बुझ्नेहरूले तामाङ भाषामा प्रचार गर्ने, शेर्पा बुझ्नेहरूले शेर्पा भाषामा प्रचार गर्ने, योल्मो बुझ्नेले योल्मो भाषामा प्रचार गर्ने, यो प्रचारहरू चाहिँ हामीले अलिक गर्नु सक्यो भने चाहिँ हाम्रो हिमाली बौद्ध मार्गीहरूकोले चाहिँ अलिकति बुद्ध शिक्षाबारे अलिकति ज्ञान पाउँछ कि भन्ने आशा छ। त्यसैले गर्दाखेरि अब मैले पनि यहाँ हुनु त धेरै गुरुहरूले चर्चा गरिसक्यो र छोटो र केही फाइदा हुन्छ कि भनेर यहाँ तपाईँहरू सामु सानो राखेको र यसबाट केही भुल भएमा क्षमा पाऊँ।